म यो के अरे
कौवा कौवा कौवा
कोठथली,
कस्तो कौवा, हजुर
कोठथली पौवा पनि भन्छ, अलि माथिले पौवा अनि कोठथली भन्छ।
कोठथली भन्ने ठाउँमा छु म अहिले चाहिँ है। अनि यहाँ चाहिँ यो पुरै हेर्नु न, डाँडा पुरै झर्ने अवस्थामा छ क्या यो सबै हेर्नु त।
यता त्यस्तै छ।
सो अमेजिङ है।
पनौतीबाट बेथानचोकको सिमाना,
यसरी हेर्नु त तलबाट, यहाँ तल हेर्नु न, तल यस्तो सबै यो चाहिँ यो सरकार उता देखाउ त, त्यो गाउँ हेर्नु त कति ब्युटिफुल गाउँ रहेछ। ऊ पारी हेर त, त्यो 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 कामी डाँडामा चाहिँ अब त्यो झरेर सबै तलतिर झरेर त्यस्तो छ है।
कामी डाँडा, कामी डाँडा
अनि ऊ माथि हेर त सबै झरेर।
बेथानचोक 5 पर्छ।
अनि यहाँ है यो एकदम धरापमा छ, डर लाग्दो छ यो चाहिँ।
स्थान
यता हेर्ने, यताबाट आएकोले भेट्छ त्यो है, पहिरोले है, उताबाट आएकोले भेट्ने कि त्यो ठाउँ
ए हेर्नु त यस्तो डर छ है। हट।
यताबाट गएकोले भेट्छ त्यो।
एकदम डर लाग्छ हेर्नु त यस्तो यो। अब यहाँबाट मासु खस्यो भने अब चाहिँ जान्छ ज्यान, यस्तो छ। अब म आफै यहाँ लड्छ जस्तो बेसी डर लाग्दो छ।
ल आउनुहोस् ल।
ल ल यस्तो त कति कति ऊ तल पनि छ सबै। मैले त यस्तो विधि छ भनेर त मैले सोचेकै थिइनँ कि, एकदम मेरो लागि चाहिँ एकदमै नौलो होइन, यस्तो चाहिँ मलाई थाहा थिएन।
अब सुन्नुहोस् अझ हाम्रो हजुर
यसरी चाहिँ पुरै डाँडै
कस्तो ठाउँ छ त फोटो ठाउँ रहेछ।
डाँडै त यही सबै बगाएको छ क्या
डाँडै झरेको
हो।
सबै,
पुरै त्यस्तो गरेको
अझ
जहाँ जहाँ अघि देखाइहालेँ मैले।
चाहिँ यो चाहिँ एकदम अतिक्रमण है। यो प्रकृतिमाथि भएको दमनले गर्दाखेरि चाहिँ प्रकृतिले नै चाहिँ मान्छेहरूको यस्तो ज्यान धरापमा लिइरहेको छ होइन। अनि
बेथानचोक 5 3मा चाहिँ खोलै थुनिएको छ, त्यहाँ पुग्नै बाँकी छ।
हजुर
बेथानचोक 3मा चाहिँ पुरै खोलाहरू थुनेर बगाएको छ, त्यहाँ चाहिँ पुग्नै।
खोलै थुनिएको। ए हेर्नु त त्यहाँ उतातिर हेर्नु त, त्यो सबै यो छ नि, यो तपाईँहरूले सोध्नु होला यो खेतबारी भनेर सोध्नु होला होइन, यो सबै बाढी गएको हेर्नु त, रुख पनि छैन एउटा पनि, रुख नभएर नि गएको हुनसक्छ है।
पाकेको मकैहरू थियो नि त्यहाँ त, पुरा बारी हो
मकैले कहाँ रोक्छ बाढी, रोक्दैन, रुखै चाहिन्छ।
होइन, बारी हो कि त्यो सबै बारी हो।
यता हेर्नु त, यताबाट फाक्ला कुलुक झरिरहेको छ, फस्याङ फुसुङ भस्याङ फुसुङ। हजुर आशिका फाउन्डेसन संवाददाता आशिका तामाङले बोलिरहनु भएको छ अहिले। अनि यहाँबाट चाहिँ यो हेर्नु बाढी, यो पहिरो सबै झर्ने अवस्थामा छ यो। अब सबै झरेर यो यहाँ बाटो पनि एकदमै ऊ होइन दतनाक, ऊ माथिबाट ऊ रुख यसरी झरेर त्यस्तो छ।
उतापट्टि नै पाइरो रहेछ, उतापट्टि पनि पाइरो रहेछ है, पाइरो।
अनि यस्तो छ।